घिरौला फलेको छ, अझै पनि छ। अनि यो ब्याग ल अब साथी सम्पर्क गर्नु र यस्तो यस्तो छ करेला। हे साथीहरू, हाई नमस्ते। आज म अर्को नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु मेरो गाउँघर युट्युब च्यानलबाट। मेरो ब्याकग्राउन्डमा हजुरहरू देख्न सक्नुहुन्छ, आज म सदाभन्दा त्यो गाउँघरको त्यो अरू अरू कामहरूभन्दा फरक किसिमको यो ब्याकग्राउन्डमा छु। अब हजुरहरूले भिडियो हेर्दै राख्नुहोला, के छ त भनेर भिडियोमा जान्नको लागि यहाँ म देखाउँछु हजुरहरूलाई, हेर्नुपर्ने हुन्छ हजुरहरूले। म यो आज चाहिँ अलिकति फरक ब्याकग्राउन्डको भिडियोहरू प्रस्तुत गर्न लागिरहेको छु। सायद हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला, म पनि ठिक छु। र त हजुरहरू सामु आइरहेको छु, आउन सकिरहेको अवस्थामा छु। हजुरहरू के गर्दै हुनुहुन्छ? आउनुहोस् भिडियोतिर लागौँ है त। साथीहरू हेर्नुहोस् त, म यो अहिले चाहिँ यो के भन्छ काँक्राको यो खेती गरिएको ठाउँमा आएर भिडियो लिँदैछु। अब भित्र बिचतिर जाउँ भने शीत छ। यो बिहानीको समय कति बजेको समय छ भने लगभग 8 बज्न लागेको समय छ। अलि बिहानै भिडियो बनाउँछु भनेको अलिकति पानी परेर मैले भिडियो बनाउन अलि सकिनँ, त्यही भएर यो 8 बजेको समयतिर आएर यसो भिडियो बनाउँदैछु। 8 बज्न लागेको समय छ। हेर्नु है, यहाँ यसरी फलेको पनि छ कि पुरा यस्तो यस्तो छ कि साथीहरू। चाहिन्छ भने सम्पर्क राख्नु है। हेर्नु है, यता बिचतिरै पसेँ है म साथीहरूको। हेर्नु है, यत्रो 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 कस्तो भए यत्रो ठाउँमै छ कि यो यत्रो पुरा यो काँक्राको खेती छ कि। यो पुरै अब भोलि पर्सितिर टिपेर बजारतिर लग्ने रे यहाँको यो साउसाउनीको कुरो छ। मैले उहाँहरूलाई त प्रस्तुत गर्दिनँ यो भिडियोमा, किनभने म यसो बारीतिर बसेर भिडियो बनाउँदैछु। हेर्नु है, यो यत्रो एरियामा छ कि, यत्रो एरियामा छ। फेरि अर्को अर्को ठाउँमा पनि यस्तो छ यो। हेर्नुहोस् त, यतातिर चाहिँ एकदम फलेको छ। यो साइडमा चाहिँ अलि फलहरू लागेको, ठुल्ठुलो फलहरू भएको छ। अनि यतापट्टि चाहिँ अलिकति भर्खर हुँदै रहेछ, यतापट्टि यस्तो रहेछ। यतापट्टिको चाहिँ भोलि पर्सितिर टिप्ने कुरो छ। यत्रो ठुल्ठुलो भइसकेको रहेछ, यो ठिक्क टिप्ने बेलाको यस्तो छ यतातिर। भोलितिर सायद टिप्छु होला यो। अनि यो त भयो है साथीहरू, हजुरलाई मैले यो काँक्रा देखाएँ। अब फेरि हेर्नु है, यी यतापट्टि फेरि यो घिरौला के, यी घिरौला अब चाहिन्छ भने यसो सम्पर्क राख्नु है मलाई साथीहरू। घिरौला फलेको छ। यो घिरौलाहरू टिपिसकेको अवस्था, यसको फलहरू लिइसकेको अवस्था, यसको फाइदा लिइसकेको अवस्था भने अझै पनि यसले फल दिँदैछ। यतापट्टिको साइडमा यो यस्तो छेउतिरको साइडमा यो घिरौला रहेछ साथीहरू। हेर्दै राख्नु है, मैले हजुरहरूलाई यहाँ के के छ म त्यो देखाउँछु कि सबै। ए यहाँभित्र पसेर हिँड्न त कति गाह्रो छ, यस्तै चिप्लो छ, गुजुक गुजुक हिलो पानी यस्तो छ साथीहरू। यो घिरौला यो साइडमा, अनि यहाँ चाहिँ करेला घिरौला हेर्नुहोस् है, करेला पनि यहाँ आज अब करेलाहरू पनि लगभग सायद यसको पनि उसहरू फलहरू लिइसकेको, फाइदाहरू लिइसकेको जस्तो छ। हेर्नुहोस् है साथी, अझै पनि छ छन त हल्का खानको लागि यताउता। अनि यतापट्टि चाहिँ यो बोडी के, यो खालको बोडी यत्रो गरामा यो लगाएर यसको यो झ्याङहरू पुरा निकाल्ने बेला भएको रहेछ। यी करेला यता देख्नुभयो नि हजुर, देख्न सक्नुहुन्छ यी करेलाहरू यता टन्नै यस्तो करेलाको झ्याङ। र अनि अर्को फेरि अर्को ठाउँमा फेरि यो फेरि काँक्रा नै देख्नुभयो नि। यहाँ पनि टिप्ने बेला भएको काँक्रोहरू मैले देखिरहेको छु। हेर्नुहोस् है, टिप्ने बेला भएको काँक्रोहरू मैले देखिरहेको छु।
यतातिर यसरी यस्तो छ साथीहरू। चाहिन्छ भने यसो सम्पर्क गर्नु है साथीहरू, हजुरहरूलाई चाहिन्छ भने सम्पर्क गर्नु होला। यी ल हेर्नु है, टिप्ने बेला भएको छ कि यहाँ पनि देख्नु भयो नि, यस्तो छ, यस्तो टिप्ने बेला भएको। यी थुप्रै छ हौ साथीहरू, पुरा टन्नै छ। यो भयो। यतापट्टि त यो बोडीको यो भइहाल्यो। अनि यतापट्टि चाहिँ यो टनेलभित्र साग रहेछ, यो साग लगभग निक्लिएको अवस्था रहेछ। अनि अब खानको लागि यो सेतो जिरे के साथीहरू, टन्नै पाकिरहेको छ, फलिरहेको छ, कस्तो राम्रो देखेको, रातो रातो पाकेको फुल जस्तो पनि देखेको छ, सेतो सेतो मिक्समा। अर्को बुट्टा पनि यता, यहाँ बोडी पनि रहेछ। अनि फेरि हेर्नु न यो डल्ले खुर्सानी के साथीहरू, कस्तो फुल जस्तो राम्रो देखिएको छ कि हेर्नुहोस् त, कति मजाले फलेर पाक्दै रहेको, कति राम्रो देखिएको हो, फुल जस्तो देखिरहेको छ। अनि यो ब्याकग्राउन्ड यो भुइँमा फेरि सागहरू, यसको सबै यो राम्रो राम्रो जति उक्काएर यो अब त फालिएको होला, यो यस्तो देखिएको छ। यसलाई हेर्नु त साथीहरू, यो कति राम्रो देखेको यो खुर्सानीलाई, आमा नि हेर्नुहोस् त। यो भयो भने अनि हजुरहरूलाई म अर्को देखाउँछु फेरि यता। यो के छ भने यता फेरि यो बोडी भर्खर यस्तो छ कि, देख्नु भयो नि, यो पनि बोडी, यो बोडी। अनि ड्रागन फ्रुटको बिरुवा पनि रहेछ, तर यसलाई अलिकति ध्यान नदिएको अवस्थामा देखेँ मैले यो ड्रागन फ्रुटलाई चाहिँ। ए यहाँ रहेछ साग, अब खुर्सानी फेरि यता, ए खुर्सानी फेरि हेर्नुहोस् त, यो अर्को टाइपको खुर्सानी रहेछ। यहाँ फेरि साग। ल अब साथीहरू चाहिन्छ भने यसो सम्पर्क गर्नुहोस् है, मलाई सम्पर्क गर्नुहोस् साथीहरू। यसो तिउन तरकारी सागहरू खुर्सानीहरू यसो काँक्राहरू यसो चाहिन्छ भने सम्पर्क गर्नुहोला। हस् त है त साथीहरू, अब चाहिन्छ भने यसो सम्पर्क गर्नुहोला। मैले आजको भिडियोमा यही कुराहरू देखाइरहेको छु है साथीहरू। विशेष अहिले चाहिँ यो फार्ममा चाहिँ के भन्छ काँक्रा रहेछ साथीहरू। ल अब अरू कुरो भन्दा नि यो समयमा चाहिँ काँक्रा चाहिन्छ भने सम्पर्कमा राख्नुहोला साथीहरू, सम्पर्कमा आउनुहोला। ल ल ल है साथीहरू, यो बोडी रोपेको ठाउँ यो खाली भइसकेको अवस्था भन्नाले बोडीहरूको झ्याङहरू मरिसकेको छ। अब यसलाई फालेर चाहिँ के लगाउँछ थाहा छैन फेरि मलाई, त्यस सोध्नुपर्ने हुन्छ, के लगाउँछ थाहा छैन, मैले सोधिनँ। यसो आइहालेँ यतातिर साथीहरू। ल हेर्नुहोस् यस्तो छ। बारीबाट देखिएको दृश्यहरू पनि मैले हजुरलाई देखाउँछु है त, छोटो सर्टकट रूपमा। यस्तो यो बिहानको मौसम 8 बजेको लगभग समयमा मौसम यस्तो देखिएको छ साथीहरू, हेर्न सक्नुहुन्छ हजुरहरूले। ल हेर्नुहोस् यस्तो छ, यस्तो देखिएको छ। अनि चराहरू चिरबिर कराइरहेको पनि सुन्न सकिरहेको छु मैले, हजुरहरू पनि सायद सुन्नुभएको छ होला। हेर्नुहोस् त यस्तो छ, आकाशमा यस्तो बादल देखिएको छ, बादलले घाम छेकेको छ, नत्र भए तिर्र पोलिसक्थ्यो होला हो यो अवस्थामा त साथीहरू। ल हेर्नुहोस् यस्तो छ है। ल साथीहरू, करेलाहरू साथीहरू, करेला साइडमा। साथीहरू आजको भिडियो कस्तो लाग्यो? मैले यो एउटा तरकारी बारीको भिडियो प्रस्तुत गरेँ। विशेष गरी यहाँ अहिले काक्रो रहेछ। कस्तो लाग्यो हजुरहरूलाई? यतापट्टि छेउतिर घिरौला करेला अनि विशेष यहाँ काक्रो रहेछ भन्दै आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै कमेन्टमा लेखिदिनु होला। नयाँ हुनुहुन्छ सब्सक्राइब गरेर साथी बन्नुहोला। अनि जुन यो लाइक कमेन्ट भन्ने त आफ्नो ठाउँमा छँदैछ, अनि जस्तो लाग्छ त्यस्तै कमेन्टमा सल्लाह सुझाव पनि दिन सक्नुहुन्छ, ताकि मैले अर्को नयाँ भिडियोहरू प्रस्तुत गर्दा हजुरको सल्लाह अनुसार मैले बनाउन सकूँ भन्दै अहिलेलाई यो भिडियोबाट बिदा लिन चाहन्छु। स्वस्थ मस्त व्यस्त रहनुहोस्। अहिलेलाई बाई बाई साथीहरू, फेरि भेटौँला। हस्।